सन् 1989 जुन 4 तारिखको दिन चीनको राजधानी बेजिङको केन्द्र मानिने तियानमेन चोकमा चिनिया जनमुक्ति सेनाका करिब 3 लाख सैनिकले रातको 1 बजे घेरा हाले। सेनाको घेरामा हजारौं चिनिया विद्यार्थी थिए। उनीहरूले 1989 अप्रिल 17 तारिखदेखि तियानमेन स्क्वायरमा बसेर राजनीतिक सुधार, भ्रष्टाचार नियन्त्रण र प्रेस स्वतन्त्रता लगायतका माग राख्दै विरोध प्रदर्शन गरिरहेका थिए। रातको 1 बजे तियानमेन चोक पुगेको सेनाले त्यसको करिब 3 घण्टापछि विद्यार्थीमाथि गोली वर्षाउन थाल्छ। उक्त आक्रमण भोलिपल्ट जुन 5 मा पनि कायम रहन्छ। यी दुई दिनमा 2000 भन्दा बढी विद्यार्थीको मृत्यु भएको चिनिया रेड क्रसले रिपोर्ट जारी गर्छ। तर केही समयपछि रेड क्रसले मृतकको संख्याको सन्दर्भमा आफूले जारी गरेको रिपोर्ट आफैले फिर्ता लिन्छ। चिनिया सरकारी आँकडा अनुसार त्यस घटनामा सैनिक सहित 241 जनाको मृत्यु भएको थियो। आजसम्म पनि आन्दोलनरत कति विद्यार्थी मारिए यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। तियानमेन चोक काण्डको समयमा चीनका सर्वोच्च नेता देङ सियाओपिङ थिए। यो काण्डले उनको संसारभर आलोचना भयो। खास गरी पश्चिमा देशहरूले उनको गर्नुसम्म आलोचना गरे। चीनमा खुलापन भित्र्याएको भनेर देङको तारिफ गरिरहेका पश्चिमा नेताहरू एकाएक उनको आलोचक बने। तर समय सधैँ एकनासको हुँदैन वा रहँदैन। तियानमेन चोक काण्ड भएको 7 वर्ष 8 महिना 15 दिन भएको थियो। त्यस दिन पार्किन्सन रोगबाट पीडित नेता देङको चीनको राजधानी सहर बेजिङमा 92 वर्षको उमेरमा निधन भयो। चिनिया समयअनुसार रातको 9 बजेर 8 मिनेटमा उनले अन्तिम श्वास लिए। उनको मृत्यु पश्चात उनका आलोचक पश्चिमा नेताहरूले पनि उनलाई एक प्रभावशाली व्यक्तिको रूपमा सम्झिए। कतिसम्म भने तत्कालीन फ्रान्सेली राष्ट्रपति ज्याक सिराकले शताब्दीमै विशाल समुदायको जीवनमा परिवर्तन ल्याउने थोरै मानिसहरू मध्येका एक व्यक्ति भनेर देङलाई स्मरण गरेका थिए। व्यक्तिको जीवनमा आलोचना र प्रशंसा स्वाभाविक प्रक्रिया हुन्। झन् चीन जस्तो विशाल मुलुकका सर्वोच्च नेताको आलोचना र प्रशंसा हुने नै भयो। देङको आलोचना र प्रशंसा तथा कर्मसँग जोडिएको विषय केही बेरपछि चर्चा गर्ने नै छु। त्यसभन्दा अगाडि तपाईँ हामी आफैले जीवनलाई सिंहावलोकन गरेर हेरौँ। हामीहरूले आफ्नो निजात्मक जीवनमा कैयौँ गाली, अपमान र आलोचना भोगेका छौँ। यो भोगाई कसैको गाढा होला तर कसैको फिक्का होला। तर मानव जीवनको महत्त्वपूर्ण कुरा के हो भने तपाईँ हामीले अरूको जीवनमा कति सकारात्मक परिवर्तन ल्याउन सक्यौँ, अरूको जीवन रूपान्तरणमा हाम्रो कस्तो प्रभाव रह्यो। एउटा मान्छेले आफ्नो देशमा मात्र होइन सिङ्गो विश्वमा कति प्रभाव पार्न सक्ला, एउटा नीतिले देशलाई कुन उचाइसम्म पुर्याउन सक्ला, यसको सपाट जवाफ त छैन। तर आजभन्दा 128 वर्ष अगाडि चीनमा जन्मिएका देङ सियाओपिङले निर्दिष्ट गरेको नीतिले अहिलेको महाशक्ति अमेरिकालाई आछु आछु पारिरहेको छ। त्यही व्यक्तिले लिएको नीतिका कारण हामी नेपालीले सस्ता र सुविधाजनक इलेक्ट्रोनिक सामग्री, लुगाफाटा र प्रविधि प्रयोग गर्न पाइरहेका छौँ। नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनको प्रभाव जबरजस्त छ। 2052 सालमा नेकपा माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेपछि चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङ आम नेपालीका घर घरसम्म परिचित भए। तत्कालीन माओवादी नेता तथा कार्यकर्ता माओ सेतुङलाई अध्यक्ष माओ भनेर सम्मान गर्दै सम्बोधन गर्थे। त्यही माओको देश चीन अहिले विश्व महाशक्ति बन्ने दौडमा छ। चीनलाई यो दौडमा पुर्याउने मुख्य श्रेय भने तिनै माओपक्षका नेता देङ सियाओपिङलाई दिइन्छ, जसले पहिला राज्य धनी हुनुपर्छ, अर्थात् अर्थतन्त्र सबल भयो भने मात्रै देशको प्रगति सम्भव छ भन्ने मान्यतालाई चीनमा स्थापित गराए। अर्थतन्त्रलाई लिएर उनले भन्ने गरेको "It doesn't matter whether a cat is black or white, as long as it catches mice" भन्ने वाक्य विश्वभर निरन्तर चर्चित छ। नेपालमा पनि नेपाली कम्युनिस्ट नेताहरूले अर्थतन्त्रको सन्दर्भमा बिरालो कालो होस् वा सेतो होस्, मुसा समात्नै पर्छ भन्ने गरेको हामीले सुन्दै आएका छौँ। आज हामी तिनै चिनिया नेता देङ स्याओपिङलाई किन सम्झनु आवश्यक छ भनेर कार्यक्रम सम्झनु जरुरी छमा सम्झना गरिरहेका छौँ, किनकि हिजो देङ स्याओपिङको स्मृति दिवस हो। वर्षौंदेखि युरोप र अमेरिकाको वर्चस्वमा रहेको पुँजीलाई एसिया महाद्वीपमा जगाउने आर्थिक सुधारक हुन् चिनिया नेता देङ स्याओपिङ। कम्युनिस्ट पार्टीका नेता भइकन पनि परम्परावादी कम्युनिस्ट सिद्धान्त त्यागेर उनले चिनिया अर्थतन्त्रलाई उदारीकरणको मार्गमा डोर्याए। चेयरम्यान माओ सेतुङले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रलाई नियन्त्रणमा राख्दै आएका थिए। तर देङले भने यी सबै क्षेत्रले स्वतन्त्र रूपमा आआफ्नो श्रीवृद्धि गर्न पाउने मार्ग प्रशस्त गरे। सन् 1904 अगस्त 22मा चीनको सिचुवान प्रान्तस्थित गुआङएनमा एक जमिनदार पिताका पुत्रको रूपमा देङ जन्मिएका थिए। सन् 1920 देखि 1924सम्म फ्रान्समा अध्ययन गर्दा नै यिनी कम्युनिस्ट आन्दोलनमा जोडिन पुगे। यसपछिका 2 वर्ष यिनले तत्कालीन सोभियत सङ्घमा बिताए। त्यसपछि मातृभूमि चीन फर्केर यिनी कम्युनिस्ट पार्टीको सङ्गठनमा लागेर माओसितै सन् 1934 देखि 1935सम्म भएको लङ मार्चमा सक्रिय भए। राजनीतिमा संलग्न भएपछि यिनको जीवनमा अनेकौं उतार चढावहरू आए, तर उनी चुनौतीहरूको सामना गर्दै निरन्तर अघि बढिरहे। सन् 1937 देखि 1945सम्म कम्युनिस्ट पार्टीको डिभिजन कमिश्नर बनेका यिनी त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय सचिव बन्न सफल भए। पार्टी सङ्गठनमा एकपछि अर्को सफलताका सिँढी चढ्दै गएका देङ सन् 1947 देखि 1949सम्म चर्केको चिनिया गृहयुद्धको बेला कम्युनिस्ट सेकेन्ड फिल्ड आर्मीका प्रमुख कमिसार समेत बने। सन् 1949मा चीन कम्युनिस्ट पार्टीको नियन्त्रणमा आइसकेपछि देङ मुलुकको दक्षिण पश्चिम क्षेत्रका पार्टी नेता बने। मुलुकको दक्षिण पश्चिम भागमा पार्टी सङ्गठनमा व्यस्त भइरहँदा सन् 1952मा यिनलाई बेजिङ बोलाइयो र बेजिङ पुग्नासाथ उप प्रधानमन्त्रीको जिम्मेवारी दिइयो। एकपछि अर्को गर्दै राजनीतिक खुड्किलो उक्लिरहेका देङको प्रगति झनै तीव्र हुँदै गयो। पोलिट ब्युरो सदस्य हुँदै उनी 1954मा चिनिया कम्युनिस्ट पार्टीको अति शक्तिशाली महासचिवको जिम्मेवारी सम्हाल्न पुगे। सन् 1950को मध्यतिर पुग्दा नपुग्दै यिनी विशाल जनवादी मुलुकको आन्तरिक र बाह्य दुवै खाले नीतिका प्रमुख हर्ताकर्ता मध्येका भइसकेका थिए। त्यति बेलासम्म यिनी लिउ साउची जस्ता आशावादी नेताहरूको सानिध्यमा पुगिसकेका थिए। यहाँसम्मको यात्रामा देङ र माओ सँगसँगै थिए, उनीहरूबीच कुनै मतान्तर थिएन। तर सांस्कृतिक क्रान्तिको पूर्व सन्ध्यामा यी दुई कम्युनिस्ट नेतामध्ये माओ सामूहिक र समतामूलक नीतिद्वारा आर्थिक उन्नतिको क्रान्तिकारी फड्को मार्न चाहन्थे, तर देङ भने माओको विचारभन्दा नितान्त फरक रूपमा हरेक चिनिया नागरिकको वैयक्तिक स्वतन्त्रता र रुचि अनुसारको आर्थिक उन्नतिको व्यवहारिक मोडल नियाल्दै थिए। यही बिन्दुमा पुगेर माओ र देङ विकासको अलग अलग बाटो हिँड्न चाहेको स्पष्ट हुन्छ। माओ कम्युनिस्ट नियन्त्रणको बन्द समाज, नियन्त्रित राज्य व्यवस्था र आर्थिक नीतिको पक्षमा उभिए भने देङ त्यसको ठिक विपरीत खुला समाज, उदार राज्य व्यवस्था र बजार अर्थतन्त्रको पक्षमा खुलेर लागे। माओले शास्त्रीय र परम्परावादी कम्युनिस्टहरूको लाइन अनुसार चीनभरि सांस्कृतिक क्रान्तिको नेतृत्व गरे। सन् 1966 देखि 1967सम्म चलेको यस क्रान्तिमा चीनभरिका थुप्रै सांस्कृतिक र ऐतिहासिक सम्पदा तथा रीतिरिवाजहरूमाथि आक्रमण गरियो। सांस्कृतिक क्रान्तिका क्रममा माओका समर्थकहरूले चीनका सांस्कृतिक, धार्मिक र परम्परागत सम्पदामाथि मात्रै आक्रमण गरेनन्। उनीहरूको निशानामा चिनिया कम्युनिस्ट पार्टीका शक्तिशाली नेता देङ समेत परे। सांस्कृतिक क्रान्तिपछिका 2 वर्षसम्म देङ पार्टी र सरकारको कुनै पनि पदमा कतै देखिएनन्। उनलाई सार्वजनिक जीवनबाट बाहिरिन बाध्य पारियो। जब चाउ एनलाई प्रधानमन्त्री बने अनि उनैको सौजन्यतामा बल्ल देङको राजनीतिक र सार्वजनिक जीवनको पुनरागमन भयो। राजनीतिक रजत पदबाट ओझेल परेका उनी सन् 1973मा चाउ एनलाई प्रधानमन्त्री बनेको 2 वर्षपछि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको उपाध्यक्ष बन्न सफल भए। आज क्युबाली, भियतनामी, उत्तर कोरियाली कम्युनिस्टभन्दा चिनिया कम्युनिस्ट विश्व उदयमान शक्तिको रूपमा उभिएको छ। यो सफलता प्राप्तिमा देङको आर्थिक खुलापन नीति त प्रमुख कारण हुँदै हो। त्योभन्दा पनि माओले राजनीतिक परिदृश्यबाट मिल्काएका देङलाई पुनः राजनीतिमा अगाडि ल्याउने चाउ एनलाईको सोच पनि असाध्यै दूरदर्शी ठहर्छ। चाउले नै देङलाई पोलिट ब्युरो र chief of the general staff बनाएका थिए। राजनीतिमा सौभाग्य वा दुर्भाग्य कसरी आउँछ भन्नै सकिन्न। सन् 1976 जनवरीमा चाउ एनलाईको निधन पश्चात उनको स्वाभाविक बिँडो थाम्ने नेताको रूपमा हेरिएका देङलाई फेरि माओका कट्टर समर्थक ग्याङ अफ फोरले बलचफ्ती छेक्ने प्रयास गरे, तर देङले त्यसको डटेर सामना गरे। देङमाथि सांस्कृतिक क्रान्तिकालको रिसिबी सान्न उद्धत त्यो ग्याङले यसपटक भने उनलाई अपदस्थ गर्न सकेन। सन् 1976 सेप्टेम्बरमा माओको निधन पश्चात हुआगोफेङ माओको विरासत सम्हाल्न आइपुगे पनि उनले देङलाई पाखा लगाउन सकेनन्, जबकि त्यति बेलासम्म देङलाई राजनीतिक परिदृश्यबाट विस्थापित गर्न उद्धत ग्याङ अफ फोर निकै कमजोर भइसकेको थियो। कलात्मक राजनीतिक कौशल र देशव्यापी समर्थकहरूको साथ र सहयोग भएका कारण हुवाले पनि देङ सामु आत्मसमर्पण नगरी सुखै पाएनन्। सन् 1977 जुलाईमा हुआगोफेङलाई राजनीतिको शीर्षस्थानबाट हटाएर आफू त्यो ठाउँमा पुग्न देङ सफल भएर चिनिया राजनीतिको बागडोर सम्हाल्न पुगे। त्यसपछि यिनले झाओ जियाङलाई प्रधानमन्त्री र हुयाओ वाङलाई चिनिया कम्युनिस्ट पार्टीको महासचिव बनाएर खुला बजार अर्थतन्त्रद्वारा चिनियाहरूको आर्थिक स्तर उकास्ने नीति अगाडि बढाए। सरकार र पार्टी सञ्चालनका लागि झाओ र हु दुवैजना देङकै मार्गदर्शन अनुसरण गरेर अघि बढ्न थाले। यसरी विशाल जनवादी चीनमा देङ कम्युनिस्ट नियन्त्रणको बन्द सामाजिक र आर्थिक परिपाटीलाई खुला गर्न लागिरहेका बेला छिमेकी विकसित मुलुक जापानको राजधानी टोकियो स्थित एक अतिथि गृहमा पुँजीवादी विश्वका धनाढ्य नेतृत्व अर्थात् G7 का प्रमुखहरू ऊर्जा सङ्कटबारे विचार विमर्श गर्दै थिए। यो सन् 1979 को कुरा हो। अमेरिकी राष्ट्रपति जिमी कार्टर, बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर, जापानी प्रधानमन्त्री मासायोसी ओहिरा, इटालियन प्रधानमन्त्री ग्लिउलियो एन्ट्रोटी, पश्चिमी जर्मनीका चान्सलर हेल्मुट समिट, फ्रान्सेली राष्ट्रपति भ्यालेरी जिस्कार्ड डी स्टिङ, क्यानाडेली प्रधानमन्त्री जो क्लार्कले सम्मेलन लगत्तै खिचाएको फोटोमा आइरन लेडीको उपमाले चिनिने तत्कालीन बेलायती प्रधानमन्त्री थ्याचर र जिमी कार्टर समेत देखिन्छन्। उनीहरू सबैले एसियामा अमेरिकी हस्तक्षेपले बढाएको तनाव र त्यसले सिर्जित तेल उत्पादक मुलुकहरूको असहयोगलाई लिएर चिन्ता जाहेर गरेका थिए। ठिक त्यसै बेला अर्थात् सन् 1979मा नै चिनिया नेता देङले खुला बजार नीति अङ्गीकार गर्ने घोषणा गर्दै विशाल मुलुक चीनमा आर्थिक तथा राजनीतिक सुधारको ढोका खोल्दै थिए। सन् 1979देखि 1989सम्म चीनको शासन प्रशासनको केन्द्रमा रहेर काम गरेका देङले बेजिङ स्थित तियानमेन चोकमा दमनमा उत्रेको खप्की समेत खेप्नु पर्यो, जसको विषयमा हामीले सुरुमै चर्चा गरिसकेका छौँ। दशक लामो माओवादी सशस्त्र द्वन्द्व भोगेको नेपालमा थुप्रै नेपाली माओवादी छन्। आफूलाई गर्वसाथ माओवादी भन्छन्, तर एकजना पनि मानिस खुलेर म देङवादी हुँ भन्दैनन्। राजनीतिको यही विडम्बना साँच्चै टिठ लाग्दो छ। माओवादी माओवादी भनेर भटभट्याइरहनेहरूका शिरदेखि पाउसम्म तिनै देङले अघि सारेको खुला बजार अर्थतन्त्रमा फस्टाएका उद्योगका उत्पादनहरूले सजिएका छन्। महँगो पानासोनिक जापानी रेडियो सुन्न र जिन्स प्यान्ट तथा ज्याकेट लगाउन सक्ने नेपालीको हैसियत निकै न्यून रहेको समयमा मास नेपालीलाई सस्तो चिनिया रेडियो र जिन्स प्यान्ट तथा ज्याकेट उत्पादन गरेर पठाइदिने नीतिका प्रमुख पात्र हुन् देङ। त्यसैले माओ आज भित्तामा पुजिन्छन् भने देङ सबैको दैनिकी र तन्तनमा शोभायमान छन्। नेपालमा मात्र होइन, आज देङ नपुगेको विश्वको कुनै कुना छैन। अमेरिकादेखि नेपालसम्मका धनी होउन् कि गरिब, तिनको न्यूनतम आवश्यकता, इच्छा आकांक्षा पूरा गरिदिएको छ देङको खुला अर्थनीतिले। एसियादेखि अफ्रिकासम्मका गरिब जनताका आङमा छन् देङ, कानमा छन् देङ, जताततै सर्वत्र छन् देङ। हिजो फागुन 7 नेपालीहरू अत्याचारी राणा शासनहरूबाट मुक्त भएको दिन। उता चीनलाई आर्थिक खुलापनमा लैजाने र पश्चिमा विकसित मुलुकहरूसित हाराहारीमा पुर्याउन सफल भूमिका खेल्ने नेता देङको निधन भएको दिन। सन् 1997 फेब्रुअरी 19मा देङको निधन भएको थियो। एउटा देशलाई मात्र होइन, संसारका करोडौं सीमान्त जनताको आर्थिक जीवनस्तरमा ठूलो प्रभाव पार्ने देङलाई हामीले संझनु जरूरी छ। जनप्रिय र व्यवहारिक नेता देङ सियाओपिङप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। हवस् त, कार्यक्रम संझनु जरूरी छ यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।